विषय राष्ट्रिय राजनीतिमा निर्वाह गर्नुपर्ने भूमिका बारेमा उचित मार्गदर्शन गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता हो। देशमा सङ्कट उत्पन्न भएको वर्तमान अवस्थामा हाम्रो बिचमा विद्यमान व्यक्तिगत वा समूहगत मतभेद, द्वन्द्व, असहमति सबैलाई थाती राखेर देशलाई साक्षी राखेर एकताबद्ध हुनुपर्दछ। हामीले हाम्रा बिचमा व्यक्तिगत वा समूहगत रुचि अरुचि, हित अहित, लाभ हानि सबै विषय उठाउनु छ। म सबै साथीहरूलाई आह्वान गर्दछु, विषयवस्तुमा व्यापक छलफल गरी एकता गरी एकमतका साथ निर्णयमा पुग्नु, ठोस निर्णयको कार्यान्वयन गरौँ। साथीहरू, पार्टीको आन्तरिक जीवनसँगै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सधैँ एकजना मुली रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान, अन्य राजनीतिक दलसँग मिलेर संवाद, सहकार्य गर्न आवश्यक छ। संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ। जननिर्वाचित सर्वोच्च संस्था प्रतिनिधि सभा अब संवैधानिक अर्थतन्त्रले विघटन गरेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन।